होइन, हेर्नु न, अस्ति नजोतिएर अनि यो गाई बाख्रा त अब अहिलेको के गर्छ? घर चाहिँ।
निकालेर।
राम्रो, अलिकति राम्रो। नमस्कार, नमस्कार बाजे। उयो माथिल्लो यहाँ चाहिँ तपाईँले मकै हाल्छ भन्नुभयो है? मकै चाहिँ कतिको फल्छ बाजे यो भेगमा? मकै फलाउन सकिन्छ?
ए त्यति फल्दैन, मलै हुँदैन, गर्नै छैन।
कोदो हुँदो होला, मकै कोदो विशेष गरी।
रोपेको रोपे हुन्छ।
पानीको सुविधा कस्तो छ बाजे यता?
पानी त खाने पानी छैन, माथिको जग्गा छ।
हजुर, खानको लागि पनि बोक्नु पर्ने अवस्था छ?
होइन, खानको लागि त अब पाइपमा आउँछ, कहिलेकाहीँ खान्छ।
ए अनि तपाईँहरू यो मकै कोदो बाहेक अन्य हुन्छ नि अब कृषि फार्महरू खोल्न योग्य ठाउँ छ छैन यतातिर? हुन्छ नि अब सागसब्जीहरू हाल्ने होइन, उन्नत जातका सागसब्जीहरूदेखि लिएर अनि घरमा खान मात्र नभएर बजारमा गएर बेच्ने टाइप हिसाबले।
त्यस्तो हुन्छ। हजुर, त्यो गर्न सक्छ र पानी जमाएर त्यस्तो हुन्छ नि।
हजुर, माटो चाहिँ एकदमै राम्रो छ है। यो ठाउँमा विशेष के के चाहिँ उब्जाउन सकिन्छ बाजे?
यहाँ त मकै कोदो त हो।
सुन्तलाहरू हुन्छ हुँदैन?
सुन्तला त खासै यो गइरहँ त हुँदैन।
लिचीहरू केही हुन्छ?
लिचीहरू
ए फुल्का हुन थालेको।
होइन
हजुर
किन
होइन, हामीले ऊ चाहिन्छ नि त, मान्छे खोज्छ नि त, त्यो भएर।
नाप त अहिले किन चाहियो र?
कति वर्ष पुग्यो बाजे?
म पुगेँ 50-55।
55 पुग्यो।
50-55। यत्रो उमेरसम्म आइरहँदाखेरि तपाईँ विदेशमा गएर अब परिश्रम तपाईँले गर्नु परेको छ छैन अहिलेसम्म?
म गएँ।
विदेश जानु भएन, विदेशी भुइँमा गएर पसिना बगाउनु परेको छैन।
हजुर, म अलिक बिमारी बिमारी छु क्या मान्छे नि, टाउको दुखिरहेको छ सानोदेखि दुखेको, अहिलेसम्म टाउको दुखिरहेको छ, अनि कहीँ पनि जानु नसकेको।
हजुर,
अनि यही खेती अलिअलि गरेको, त्यो पनि त्यत्तिकै छ। हेर्नु नि, यस्तो चाहिँ बाँधेको त
घर परिवारमा कतिजना हुनुहुन्छ?
औषधिहरू।
हामी छौँ चार भाइ छ र एउटा छ।
ए हुन्छ, यति नै।
यति केही पनि छैन।
हजुर हजुर।
माल जोत्ने भनेको जोत्ने अब छिमेकी
ए